नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई काठमाडौँ स्थित शहीद रङ्गशालामा भइरहेको दीक्षान्त समारोहको सानो एउटा झलक देखाउन गइरहेको छु। अहिले चाहिँ तपाईको यहाँ विभिन्न विषयका विद्यार्थीहरू दीक्षित हुनका लागि नेपालभरिबाट उपस्थित हुनुभएको छ। यसरी हामी देख्न सक्छौँ, यो कालो टोपी लाउने जो हुनुहुन्छ उहाँहरू सबै विभिन्न विषयमा चाहिँ ग्रेजुएसन सकेर यहाँ दीक्षित हुनका लागि आउनुभएको छ। आज चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो 50औं दीक्षान्त समारोहको उद्घाटन गर्नुभएको छ। यो चाहिँ तपाईँको कार्यक्रम स्थलदेखि थोरै माथितिर सर्टिफिकेट लिने ठाउँ हो। यहाँ चाहिँ लगभग 50-60वटा चाहिँ काउन्टर बनाएर चाहिँ विभिन्न विषयको विद्यार्थीहरूलाई सर्टिफिकेटहरू हस्तान्तरण गर्ने कार्यक्रम भइरहेछ। म पनि यो सर्टिफिकेट दिने स्थानमा मेरो आफ्नो सर्टिफिकेट लिन आइरहेको छु। त्यसै क्रममा मैले तपाईँहरूलाई एउटा सानो भिडियो देखाउन गइरहेको छु, यसरी खिचेर हेर्नुहोस्। यो चाहिँ नेपालभरिबाटै आउनुभएको छ विद्यार्थीहरू। पोहोरको साल 80 सालभन्दा यसपालि अझै 1000 बढी विद्यार्थीहरू भन्दा बढी उपस्थित हुनुभएको छ भने अभिभावकहरू पनि त्यत्तिकै उपस्थित हुनुभएको छ। एकदम भिड उत्साहजनक देखिएको छ। हेर्नुहोस्, नेपालमा पनि शिक्षालाई माया गर्ने, शिक्षा चाहिँ के हो, शिक्षा बिना केही पनि हुन सक्दैन। कुनै पनि देशको विकास हुनको लागि शिक्षाको चाहिँ एकदम जरुरत छ। त्यो क्षेत्रमा शिक्षाको विकास हुनुपर्छ भन्ने सोचका साथ अहिलेको युवा पुस्ताहरू शिक्षामा त्यतिकै चासोको साथ यसरी चाहिँ विभिन्न विषयमा शिक्षा लिएर शिक्षित हुनको लागि यहाँ दीक्षान्त समारोहमा आउनुभएको छ। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा उपलब्धि हासिल गरिसकेपछि यसरी दीक्षित हुनका लागि आउनुभएको छ। हेर्नुहोस्, यसरी म तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। कृपयामा म पनि नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू माझमा आइरहेको छु र मेरो भिडियोलाई लाइक, सब्सक्राइब, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै पुनः यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशाको साथ म यो भिडियो देखाउन गइरहेको छु।
सबै विद्यार्थी कता हराए भने त यता रन सर्टिफिकेटको लाइनमा। लाइनमा लड्ने सम्भावना छ है, कसैले अघि लिइसकेछ।
क्रस गरेर
यो कतिको लाइन हो?
तल खसिसक्यो यार लुगा पनि।
थर्टीकै।
हेरौँ न पहिला कुन चाहिँ उस 31।
खै अरू केटीहरू, अरू केटाहरू
नाकस्ती।
कसले तानिदियो?